बाह्रबर्दियाली जनताको समस्या, जनताको सवाल, सम्बन्धित निकायको जवाफ सधैँ जनताको पक्षमा होस् भन्ने उद्देश्यका साथ रिपोर्टिङ नेपाल मार्फत प्रस्तुत विशेष कार्यक्रम बाह्रबर्दियाको आवाजमा स्वागत छ। हामीलाई YMTV Nepal YouTube channel र बाह्रबर्दियाको आवाज फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। आज हामीले बाह्रबर्दियाको आवाजमा बाह्रबर्दिया नगरपालिका वडा नम्बर 4 को पाञ्चजन्य माविको शैक्षिक सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष एवं नगर प्रवक्ता तथा विवश अध्यक्ष सीताराम योगीको आवाज राख्दैछौँ। यस आवाजमा बाह्रबर्दियाली नगरवासीको कुनै पनि गुनासो भएमा रिपोर्टिङ नेपालको वाट्सएप नम्बर 9858052875 मा सम्पर्क गर्न सक्नुहुनेछ। बाह्रबर्दियाको आवाज हेर्नको लागि यस बाह्रबर्दियाको आवाज पेजलाई फलो गर्नुहोला र YMTV Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब आजको बाह्रबर्दियाको आवाज हेर्न र सुन्न सुरु गरौँ।
70 लाख रुपियाँ 10% ब्याज दिन्छु भनेर भन्नुभयो। 10% ब्याज 70 लाख रुपियाँ राखे। त्यो 70 लाख रुपियाँको ब्याज जोड्दाखेरि वर्षको 7 लाख रुपियाँ हुन्छ। त्यो ब्याजले नै सञ्चालन गरेको भए त्यो 70 लाख त हाम्रो जाने हुन्थ्यो नि दाइले। त्यो त हाम्रो अक्षय कोषमा थियो नि पैसा त, त्योतिर हामी किन जान्नु? अनि हामीलाई आवश्यकता अनुसारको टिचर राख्नुपर्ने हो नि त। म पनि टिचर भएको नि त। पहिलो नियुक्ति लिएको 225 रुपियाँ थियो त। त्यस बेला त 5,000, अहिले पनि बोर्डिङमा 5-6 हजार रुपियाँमा टिचर पाइन्छ पाइन्न? हामीले काम गरि नै रहेछ। अनि यहाँ तलब चाहिँ दिने 15,000, 20,000, 25,000 किन बढाउने? कुन स्वरूपमा त बढाउने? अघि नै हाम्रो चाहिँ प्रमुखजीले भनिसक्नुभयो, बागडोर हाँक्ने व्यक्ति जिम्मेवार हुनुपर्छ। प्रशासन हाँक्ने व्यक्ति जिम्मेवार नभए सब डाँडो चाहे घर होस्। अनि त्यो 70 लाख रुपियाँ कहाँ गयो? त्यो के काममा खर्च भयो? त्यसको यहाँ हिसाब किताब छ कि छैन? भन्न त सजिलो छ, ठिक छ, म वडा अध्यक्ष पनि हो, नगर प्रवक्ता पनि हो, जिम्मेवार व्यक्ति हुँ। यो चाहिँ विद्यालयको व्यवस्थापन समिति अध्यक्ष पनि बनाउनु भएको छ, तपाईँहरूको ठिक हो बनाइ भन्नु नै कुरो यही हो, देखाउनु पर्ने। तर मैले पनि त भन्नु परेको परेन। यदि आएर त्यो 70 लाख रुपियाँ हुन्थ्यो भनेपछि अहिले यहाँ किन चाहिँ यो हल्ली खल्ली आउँथ्यो? नमुना विद्यालय हो नि त यो। हाम्रो बाह्रबर्दिया नगरपालिकाभित्रको सबभन्दा उत्कृष्ट विद्यालय हो यो। खै त आज अब पहिला चन्दा उठ्थ्यो, सारा सब हुन्थ्यो, दुःख त सबैले गर्यो नि त्यो बेला त। हो, नवराज दाई हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ, पुण्यजी हुनुहुन्छ, हाम्रो चाहिँ के अरे लाल बिहारीजी हुनुहुन्छ, यहाँ सब छन् त, दयाराम छन्, सबै मिलेर चाहिँ गाउँ गाउँमा उठाउँथ्यो नि चन्दा। हाम्रो बडघरजी हुनुहुन्छ, त्यो बेला पनि उहाँ सक्रिय हुनुहुन्थ्यो। बिगौटी उठाउँथ्यो, बिगौटी एक घरमा 10, 5,000, 6,000, 7,000 रुपियाँ जान्थ्यो नि त। त्यो पैसा जम्मा गरेको किसानको श्रम हो त्यो। अनि त्यो 70 लाख रुपियाँको पतै छैन, बेपत्ता भयो, सारा सब खाएर सब गरिदिए। अब अहिले यहाँ हाहाकार भइरहेछ। अब त्यो निजी स्रोतका टिचरहरू जुन किसिमले चाहिँ अब यो हाहाकार भइरहेको छ, समस्या समाधानतिर अब जानु पर्यो नि त, कसरी हुन्छ? उहाँले पनि त्यो कुराहरू सोधिदिनु पर्यो। अब मसँग यो लुकाउनु सकाउनु कुरो केही पनि हुँदैन। म यहाँको व्यवस्थापन समिति त हो अध्यक्ष, तर भन्ने कुराहरू प्रश्न रूपले यो यहाँ जसमा चाहिँ हामी जुनको लागि फोकस गरेका थियौँ त्यसमा कुनै कुरो कतैबाट पनि न बडघरबाट आएछ, न कुनै हाम्रो चाहिँ उता आएका चाहिँ हाम्रो अभिभावकजीहरूबाट आएछ। यहाँ के भयो भनेपछि खोदा पहाड निक्रा चुइहा भने जस्तै छन्, उसको चाहिँ निष्कर्ष केही पनि आएन। नगरबाट हुने नगर शिक्षक पनि यहीँ छन्। जुन विषयको आवश्यक पर्दा अस्ति पनि चाहिँ हामीले रमेश पोखरेल भन्नेलाई ल्यायौँ नि यहाँ सरलाई, त्यहाँ चाहिँ एमएससी पास छन्, उनले दुई विषय हेर्छन्। र यहाँको चाहिँ हामीले जुन नगर टिचर थियो, नगर टिचरलाई त्यहाँ गराएर राहत टिचरलाई ल्यायौँ नि। यहाँ हाम्रो त आफ्नो तर्फबाट धेरै प्रयास गरिरहेछौँ नि, हाम्रो चाहिँ शिक्षा समितिले गरिरहेछ भनेका कुरा भइरहेछ कि हामीलाई कुनै किसिमको तकलिफ नहोस्, दुःख नहोस्, विद्यार्थीलाई नहोस्, टिचरलाई नहोस् भनेर त हामीहरू चाहिँ यहाँ सोचिरहेछौँ त, दिनरात एक कुरो गरिरहेछौँ त।
जति छन् यहाँ टिचरहरू 5-7 विषय 7 घन्टे पढाउने टिचर मै हुँ त्यस बेलाको। एक पिरियड पनि खाली हुन्थेन। पिरियड छोडेर आउने बित्तिकै अब हजुरलाई त थाहै होला नि, विद्यार्थी हा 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 ला ला गर्न थाल्छ, तुरुन्तै जाने घन्टे लाग्यो क्लासमा गयो। अहिले 4 घन्टे 5 घन्टे, धेरै भए 6 घन्टे होला कसैको। अनि त्यसले चाहिँ गरेर चाहिँ म्यानेज गरेर त्यो अनुसारले बढाएर पनि त गराउन सकिन्छ नि त। अनि त्यो भएर टिचर किन चाहिँ त्यो अनावश्यक टिचर राख्नुपर्ने हुन्थ्यो। अब आज चाहिँ नि अब हामीले के बोल्ने त्यसमा, उहाँ पनि न घर न घाटको उमेर चाहिँ उहाँको पनि भइसक्यो होला, यही चाहिँ अब यो उसमा यो विद्यालयमा बसेर उमेर नागिसक्यो, 18 देखि 35 सम्मकोले चाहिँ आयोग लड्न पाउँछ, उहाँको सायद उमेर पनि काटिसक्यो होला। त्यो यो समस्याका कुराहरू छन् यसमा। त्यो यसमा यो जुन टिचरहरू हाम्रो हुनुहुन्छ 7-8 जना, अब त्यो हाम्रो गाउँघरमा कसरी हुन्छ, चन्दा उठाउनु मिल्छ कि? अघि हाम्रो दाइ छैन त पूर्ण शर्माले भन्नुभयो नि त, हामीले पनि सहभागी गराउनु, कहाँ हुन्छ देश विदेशबाट यसो चन्दा सन्दा सङ्कलन गरौँ सबजना मिलेर हुन्छ भनेपछि के लाग्छ? हाम्रो कृष्ण भाइले पनि अहिले भनि नै हाल्नुभएको थियो, देश विदेशबाट चाहिँ गरौँ, उठाउँ कति उठ्छ पैसा, त्यसरी नै उठाएर चाहिँ हामी टिचरलाई राखौँ, उहाँहरूको चाहिँ सेवार्थ भइरहेको छ, उहाँहरू पनि गुरु हुनुहुन्छ, 10औँ वर्ष 15 वर्षदेखि पढाइराख्नु भएको छ। त उहाँको चाहिँ कुनै किसिमको पनि चाहिँ मन नदुख, उहाँको अरू पनि वृद्धि होस्, को 10,000 पाउँछ उसले 15 पाओस्, 15 पाउनेले 20 पाओस्, हामी त खुसी छौँ, तर हुनु पऱ्यो, आय स्रोत आउनु पऱ्यो नि त। भन्न र गर्न फरक हुन्छ, पहिलाको समय छैन। हाम्रो चाहिँ यहाँ गाउँघरका चाहिँ सोझा साझा किसान, हाम्रो विद्यालय हाम्रो हामीले बनाउनु पर्छ, सारा सब त्यो बेला चाहिँ किसानहरू लाग्थ्यो, जम्मै लागेर उठाउँथ्यो पैसा, उठेको पैसा हो नि त्यो, किसानले पसिना चुहाएको पैसा हो, पैतलादेखि टाउकोमा चुहाएको पैसा हो त्यो। अनि यति सजिलोसँग चाहिँ त खर्च गर्न, त्यो कुरो बुझ्नु न। यहाँ सबैजना बुद्धिजीवी नै हुनुहुन्छ, कसलाई के भन्ने हो? म धेरै कुरो चाहिँ अब गर्न चाहेन। रह्यो कुरो चाहिँ पढाइको सम्बन्धी समय अनुकूल चाहिँ हामी हिँड्नुपर्छ। हेर्नुहोस् अब कुन आधारले हुन्छ। अघि नै हाम्रो चाहिँ मेयर साहबले कुरो गर्नुभयो, विद्यार्थीले टिचर त्यहाँबाट पत्र लेखे नगरमा आयो, मागहरू कस्तो चाहिँ 10 कक्षाका विद्यार्थीहरू कोही कैदी होइन नि त, कैदमा राखेर हुँदैन, 2 दिन 3 दिन बिदा, बाँकी सारा सब घोकन्ते विद्या। अब घोकन्ते विद्यालय हुनु नि त। अब टिचरको मनोभावना अझै पनि त्यस्तै छ कि यसलाई घोकाएर नगर्ने, पिटेर नगर्ने, त्यो हुँदैन। बालबालिकाको मनोविज्ञान के छ त्यो बुझ्नु पऱ्यो नि त, हामी सबैले बुझ्नु पऱ्यो। त्यो अनुसारबाट गएपछि सजिलो हुन्छ। तर एउटा कुरो छ, गाउँ टोल शिक्षा त हामीले लगायौँ नि, यसमा अभिभावकको ठुलो कमी कमजोरी छ अहिलेको कालखण्डमा। अभिभावकले आफ्नो बाल बच्चाप्रति कुनै पनि चाहिँ चासो लिएको हुँदैन। अरे अब टिचर छैन, अब एउटा सरकारी जागिरबाट नियुक्ति पाएका टिचरहरू हुन् त उनले के घाँटीमा बाँधेर हिँड्नु त? कमसेकम अभिभावकहरूले यही बोर्डिङमा हो, यहाँ बसालेर ल्याउँछन् बच्चाहरूलाई, टिप्पणी लिएका हुन्छन्, ड्रेस लगाइदिएका हुन्छ, यही स्कुल हो, सरकारी स्कुल भन्छन्, यहाँ झाँक्न पनि आउँदैन। यो जसले चलाउँछ त्यसलाई, जो टिचर छ, जो यहाँका प्रशासन प्रमुख छन्, उसलाई थाहा छ नि त कति झेलिराख्नु परेको छ। त्यसकारण हाम्रो बडगरजी यहाँ धेरै आउनु भएन। मैले उहाँलाई फेरि भनेको थिएँ हाम्रो मूल बडगरजीलाई कि यसो गर्नु होला खबर भनेर। अब ल हेर्नुहोस् स्थिति, बडघर आइदिएन। बडगरजी आए पनि त केही न केही हुन्थ्यो नि, सुन्ने थिए। अब नाचगानका अब आउनु लाग्छ दसैँ, सारा सब उसमा बडघर सहित उसमा रमाउँछ, अन्त बच्चाहरू कहाँ जान्छन् त? तपाईँलाई होइन, फेरि अरू बडघर छन् नि त जम्मै।
त कमसेकम यो बेला अब दसैँ आउला छ, तिहार आउला छ, बाल बच्चाहरूलाई अब हामीले कुन किसिमले चाहिँ राख्ने कि हाम्रो बच्चा नबिग्रन पाओस्, हाम्रो बच्चा पढोस् पनि र यता अनुशासनमा पनि रहोस् भन्ने त्यो सोच कोही अभिभावकको छैन। अब यहाँ त के जहाँ सब टिचरले नै सब गरिदिने जम्मै, उसको जति मोडलहरू छ नि सब लेखेर सर्टिफिकेटमा दिएर पठाइदिने, ल बाबु नमस्कार गरेर गरिदिए झन् राम्रो। त्यसकारण अभिभावकजीहरू, अब यहाँ अभिभावक टिचर पनि चाहिने हुनुहुन्छ, गाउँ गाउँमा टिचर हुनुहुन्छ नि, टिचर पनि कुन कुनमा घुस्छन् यार, मलाई त गजब लाग्छ। कमसेकम टिचर जस्तो बस्नु पर्यो नि त। टिचर भने त गुरु हो यार, गुरु, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्ने भन्छ नि त। त्यस्तो सम्मान मान मर्यादा भएका हुनुहुन्छ त कमसेकम गाउँ गाउँमा हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ त बच्चाहरूलाई यसो के अलिकति केही भन्न पर्छ नि। अघि नै चाहिँ भन्नुभयो नि, बच्चालाई भन्दा भन्दा ठिक हो तपाईँ अभिभावक हुनुहुन्छ भन्नुपर्छ त्यो, तपाईँ आफ्नो कर्तव्य गर्दै जानुहोस् न, फलको इच्छा नराख्नुहोस्, आफ्नो कर्तव्य त गर्नु पर्यो नि त। त्यस्तै ठाउँ ठाउँबाट सबै सरले गरिदिनु भनेपछि केही न केही त प्रगति होला। तर कसैले चासो लिन्न, उहाँ चाहे बच्चा लडुन्, चाहे जुवा खेलुन्, चाहे गाँजा खाउन्, चाहे भाङ खाउन्, आहा मैले किन यार तिमी यहाँ हेरिरहेको छौ बच्चा त त्यहाँ गाँजा, अरे सर को जाइ उहाँ जैब उल्टे गरिए बस। ल भन्नु, यो त छाडा फोहोर भएको नि त। अभिभावक नै हामी कमजोर छौँ नि त, अभिभावक त अलिकति स्ट्रङ हुनु पर्यो नि। त्यसपछि किन हुँदैन? बच्चाको दिमाग खोइ हो नि। कस्ता कस्ता बच्चाहरू छन्, अब त्यो अपाङ्ग बच्चाहरू हुन्छ, यो स्वस्थ मनस्थितिको बच्चाहरू हुन्छन्। उषा शाह डाक्टर त थाहा होला नि, डाक्टरका दुईटी छोरी स्वस्थ मनस्थितिका, ऊ पनि चाहिँ डाक्टरै पढिरहेछ त हुन्छ नि त, गरेपछि किन हुँदैन? अभिभावकहरूले चाहिँ यसमा प्रयास गर्नु पर्यो, जोड लगाउनु पर्यो, तर हामी गर्दैनौँ। एउटा दुःखको कुरा छ। त्यसकारण मेरो हार्दिक अनुरोध छ सबैसँग, यसमा लाग्नुहोस्। र यो यहाँ चाहिँ अब हाम्रो शिक्षाको, हाम्रो चाहिँ आर्थिकताको कमी कमजोरी छ, यसलाई अब कसरी हुन्छ हामी सम्पूर्ण अभिभावकजीहरू, हाम्रा चाहिँ शिक्षक गुरुजीहरू सबैजनाले यसलाई चाहिँ एउटा समस्याको रूपमा, गम्भीरताको रूपमा सोचौँ र कसरी गएपछि होला भन्ने एउटा चाहिँ निकोर निकालौँ र यसलाई समाधान गरौँ भन्ने कुरा गर्दै म धेरै कुरो बोलेन अब। र आउँदो यो हाम्रो बडा दसैँ तथा हाम्रो दीपावली र छठ पर्वको सम्पूर्णमा मेरो एकदम हृदयदेखि एकदम शुभकामना छ। सबैले चाहिँ दसैँ राम्रोसँग मनाउनुहोस्, तिहार राम्रोसँग मनाउनुहोस्, त्यसपछि छठ पर्व गराउनुहोस्, एकदम राम्रोसँग तन्दुरुस्त हुनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। त्यसपछि आउनु विद्यालयमा आफ्नो फेरि जाने काम सम्हाल्नु।
हामी सत्य सूचना, निष्पक्ष समाचार र तथ्यमा आधारित रिपोर्टिङमा विश्वास गर्छौँ। तपाईँको वरिपरि सत्य घटना, समस्या वा प्रेरणादायी विषयहरू हामीसम्म पुर्याउनुहोस्। हामी जनताको सहभागिता मार्फत सशक्त पत्रकारिता गर्न चाहन्छौँ। सूचना पठाउनुहोस् र हामीलाई सत्य उजागर गर्न सहयोग गर्नुहोस्। धन्यवाद।